ल हेर, यहाँ लम्पसार परेर बसेकी छे हैन, किन सुतेकी होस्? माइत पनि गइनस्, यहाँ पनि सुतिराख्ने होस्।
ज्वरो आएको छ के आमा, छाम्नु त कस्तो धेरै ज्वरो आएको छ।
आउँछ ज्वरो, नाटक पारेकी तैँले, मलाई थाहा हुँदैन त कति नाटकी छेस् भनेर।
एकचोटि छामेर हेर्नु न, थाहा भइहाल्छ नि आमा।
छाम्नु परे छैन तँलाई, हामीले वा दर्खाका भाँडा छन्, गएर माझ।
बिरामी हुँदा त कहिलेकाहीँ यसो दया माया गर्नु न आमा, कति साह्रो हेला गर्नुहुन्छ कि मलाई चाहिँ।
तँलाई के दया माया गर्न पर्यो? तेरो माइती लिन आएनन्, तेरो माइतीमा गइनस्, कोही भए पो आउँथे त, अलि खानदानीकी छोरी, अलि गतिलाकी छोरी भए पो लिन आउँथे त, लिन आएनन्। मेरा त छोरीहरू आएका छन्, नन्द आमाजु आएका छन्, तिनीहरूसित हाँसेर बोल्नुपर्छ भन्ने कुरो तँलाई थाहा छैन? लम्पसार परेछ, सुतेको छ, तिनी दर्खाका भाँडा पनि त्यत्तिकै छन्। ओहो, कति हटाइसे हटाउन पनि।
अरू बेला त गरेकै त छु नि आमा, सन्चो नभएको बेलामा सकिनँ त मैले के गर्नु?
तँलाई सधैँ सन्चो हुँदैन, एक दिन मात्रै हो र तँलाई जेमा पनि सन्चो, तिजमा पनि सन्चो हुँदैन, माघे सङ्क्रान्तिमा पनि सन्चो हुँदैन, दसैँमा पनि सन्चो हुँदैन, तिहारमा पनि सन्चो हुँदैन, त त 12 मासकै बिरामी होस्। एक दिनको पो बिरामी हो, एक दिनको बिरामीलाई पो माया दया गर्छन्।
यस्तो साह्रो नि नभन्नु न आमा, म बिरामी नभइकन बिरामी भएँ भनेर सुतेको होइन नि त।
धेरै नाटक नपार, खुरुक्क उठेर भाँडा माझ्न जा, मलाई अरू कुरा थाहा छैन। मलाई एउटै कुरा नदोहोऱ्याइरह। दर्खाका भाँडा भित्रबाट बाहिरसम्म छ, त्यो घर यसो लिपपोत गर्नु, गाग्रीमा पानी छैन होइन? तैँले गर्न खोजेको के हो? के तेरो माइत जुरुक्क उठेर जा, म आफै गर्छु, नत्र बुहारी हुँदा हुँदै मैले के गर्नु पर्यो र?
माइत जान नसकेर बिरामी भएर नगएको आमा, सक्ने भए गइहाल्थेँ नि।
लोकचारे बोली बोल्यो, ल्यास्याक्क पर्यो, भित्रभित्र कालो मैलो बोकेर बस्यो, बाहिर बाहिर चाहिँ ऊ कति सोझी छ भन्ने पार्यो। तँ कम्की छेस्, मेरो छोरालाई त बिगारिस बिगारिस एकलौटे बनाइस्।
उफ आमा, तपाईँलाई जे जे भन्न मन छ भन्नु, म आज केही गर्न सक्दिनँ, म धेरै ज्वरो आएको छ मलाई।
सुस्त बोल्दैमा गल्ती लुक्दैनन्, बुझिस्? सुस्त बोल्दैमा गल्ती लुक्दैनन् के? हामी त खुल्लेर बोल्छौँ, मनमा पाप छैन, सफा दिल छ। तँ नआउँदासम्म मेरो छोराले विदेशबाट पैसा पठाउँथ्यो, आमा भन्थ्यो, के अरे के खायौ के लायौ नाङ्गो भोको भनेर हेर्थ्यो। जब तँ यो घरमा भित्रिस् नि, तब मेरो छोराले मलाई एकल फोन पनि गर्दैन, न लुवा लत्तो हेर्छ, तैँले आएर बिगारेकी होस् मेरो छोरालाई।
मैले तपाईँको छोरालाई आफ्नै आमालाई फोन नगर, पैसा नपठा भनेको छु र आमा?
भनिनस्, कान फुक्छेस्, फोन गरी गरी कान फुक्छेस्, मलाई थाहा हुँदैन पहिला मेरो छोरो कस्तो थियो। भोलि बिहान तँ पनि आमा हुन्छेस्, तैँले पनि पाउँछेस् छोराछोरी, अनि आफ्ना छोराछोरीले नहेर्दा आफ्नी आमासित नबोल्दा कस्तो पिर हुँदो रहेछ, कति मुटुको घाउ हुँदो रहेछ, त्यतिखेर बुझ्छेस्। अहिले बुझ्दिनस्। अहिले मेरो छोरालाई कान भरेर ए पैसा पठाएको छ, होटेलमा गएर खाएको छ, रमझम लाएको छ, हिँडेको छ, रातै कालै भएको छ, ए सासूले घाँस काटोस् कि दाउरा खोजोस् कि जेसुकै गरोस्, यसलाई के मतलब? अहिले ऊ नन्द आमाजु आखान माइत त गइन गइन को लिन आउँथ्यो र जान्ती माइत। अब नन्द आमाजु आएका छन्, यसो हेरम हाँसेर बोलम, ल नन्द आमाजुसित हाँसेर तिज मनाऊ भन्ने कुरो हुँदैन। गएर भाँडा माझ्छेस् कि माझ्दिनस्?
म सक्दिनँ के आमा, मलाई लास्टै गाह्रो भएको छ के।
कस्तो अलक्षिणे आइमे रहेछ भने यो अलक्षिणे सर्लक्क साडी किनेको छ, हातमा घडी बाँधेको छ, रातै कालो भएछ, छोराका पैसा जम्मै खाएको छ। त अलक्षिणे, त अलक्षिणे होस् त। मेरो छोरालाई त बिगार्नु बिगारिस्, मेरो छोराको बुद्धि बुटेकी छेस् तैँले। न घर छोडेर जान्छ न पहिला जान्छ।
ए अब म पहिला जानुपर्ने? मैले घर गएर खाएको तपाईँले देख्न सक्नु भएन होइन?
खाछेस् घर गरेर, मलाई दलाएर चाहिँ खाकी छेस् तैँले। मैले घरको काम गर्ने, मैले दैलो कुचो गर्ने, अनि तैँले खाकी छेस् भात बसी बसी मेरो छोराका पैसा विदेशबाट मगाई मगाई होटेल नु को कोलाई केटालाई भेट्न जाने।
पाप चाहिँ नबोल्नु है आमा, म कहिले होटलमा केटा लिएर गएँ?
तेरो बानी मलाई सबै थाहा छ। खुरुक्क गएर भाँडा माझ। यहाँ वर्ष दिनको तिजमा मेरा छोरीहरू रुनु भएन, तेरो माइती त मरेर लिन आएनन् र रोएर बस। मेरा छोरीहरू त हामी छम्रा आएका छन् नि, गएर भाँडा माझ खुरुक्क, नत्र जगल्टाइदिन्छु म त, यसै छुचो उसै छुचो लुजा।
कस्तो कहिलेकाहीँ त मायाले बोल्नु न आमा, मेरो ठाउँमा तपाईँको छोरीहरू भइदिएको भए यस्तै गर्नुहुन्थ्यो?
यस्तै गर्थेँ मैले, छोरी होस् न बुहारी होस्, मैले गलत काम गर्नेलाई टिकी खान दिँदिनँ, सही हुनुपर्छ। तँ त 12 मासकी बिरामी होस्।
उफ,
होटेलबाट ल्यायो, मगायो, खायो, ओछ्यान लायो, सुत्यो, बुढोलाई कुरा लायो, मेरो छोरोलाई भाँड्यो। तिजमा माइत जान्न है बुढा, मलाई यस्तो साडी किनिदिनु है भनो। तेरो
आमा, म माइत जाँदा नि तपाईँलाई टेन्सन, नजाँदा नि टेन्सन। म के गर्नु? म मरौँ, यहीँ मरौँ बरु म।
धेरै थुतुनो नचला है, थुतुनो नचला मलाई, धेरै थुतुनो नचला। तेरी आमालाई हेपे जस्तो होइन, तेरो बाउ आएर माज्छ, तेरी आमा आएर माज्छ भाँडा। तिमी दर्खाका भाँडा मान्नुपर्छ पर्दैन?
जे भन्नु मलाई भन्नु न, किन मेरो बाबाआमालाई दोस्नुहुन्छ? मेरो बाबाआमाले तपाईँको के गर्दैछन्?
मुस्न त पर्यो नि तेरो बानीले, तेरो बानी बेहोराले मुस्ने हो। तेरो बाउ आमा आएर माग्दिनन्, तेरो घरको काम तैँले गर्नुपर्छ। कि त खुरुक्क माइत गएको भए मैले सकि नसकी माझ्थेँ। मलाई थुतुनो होइन, जान्छु जान्नुहोस्, किन सुन्दिनस् तैँले? मैले भनेको नटेरेकी हो।
सक्दिनँ कि आमा, म टाउको उठाउन नसक्ने भएर बसेको छु।
लाली पाउडर लाएर बस्न त सकेकी छेस् त, चिटिक्क पर लाली पाउडर लाएर, लाली पाउडर लाएर त बसेकी छेस्, त्यो गर्न चाहिँ सक्छेस्?
अब के बिरामी भनेर के भुत्नी जस्तो भएर बस्नु त?
बिरामी मान्छे भूत जस्तो भएर त बस्छ नि त। के खान लाली पाउडर लाएर रिमिक्क कुञ्चलाई भेट्न जान लाइस् कि? तेरा चर्ती कला, तेरा चर्ती कला। ए आमा, ओ बिरामीले ल हेर्दै यहाँ लिपस्टिक। छिटो भाँडा मान्न गइहाल, छिटो गइहाल भने।
लिपस्टिकै लाउनु नहुने हो र? म जाँदिनँ आमा।
धेरै मुसु मुसु मलाई नटेरे जस्तो नगर है फेरि, अहिले डिमाइदिउँला। छिटो निस्किहाल।